हेलो, आज हामी युनिभर्सल स्टुडियोमा जाँदैछौँ।
Universal walk
walk Orlando. भाइ दिदीसँगै छु आज म। हाम्रो आज मुख्य पात्र चाहिँ हुनुहुन्न, सहायक पात्रहरूको आजको।
टेम्परेचर ठिक रहेछ क्या अहिले।
हो।
यसलाई चाहिँ क्या हामी अमेरिकाको विशाल बजार भन्ने कि के भन्ने? नेपालमा चाहिँ यस्तो वाकहरू काठमाडौँतिर छ होइन?
ठ्याक्कै।
New road.
New रोडै पनि अलिकति क्लोज टाइपको हुँदाखेरि अब यसलाई
त्यो बसन्त दरबार स्क्वायर।
हो, त्यस्तै त्यस्तै टाइप्सको भनौँ अलिअलि। यता देखाएर जाउँ स्टुडियो, आइल्यान्ड अफ एडभेन्चर।
तर यिनीहरूले साँच्चीकै प्लेन चाहिँ नेपालमा टर्किस एयरलाइन ल्याए जस्तै।
अँ, त्यस्तै रहेछ।
यिनीहरूले बनाएको।
अँ। माथि पनि धुवा आइरहेको।
This is the famous fruit from chocolate Emporium in
factory नै रहेछ क्या।
प्रायः धेरैको चाहिँ यहाँभित्र पनि जाने टिकटहरू किनेको जस्तो लाग्यो मलाई। सबैले भिजा
अँ।
अझ भ्लग राम्रो।
केही बोल्नै नपर्ने भयो आज चाहिँ, केही बोल्नै नपर्ने भयो, देखाइदिएपछि मान्छेलाई यत्तिकै।
त्यसै त।
बोले बोले हुन्छ है।
अब यहाँ फोटो खिच्नु पर्छ युनिभर्सल अगाडि।
रोजिनालाई भिडियो गऱ्यो भने थियो नि।
रोजिनालाई गर्नु पर्छ।
खै रोजिनालाई गर्नु।
फ्याक्ट्री जस्तो बनाएको क्या पुरै।
अँ, हेर्नु न, बाहिरै देखायो होला है।
फ्याक्ट्री जस्तो बनाएको क्या कन्सेप्ट चाहिँ बाहिरबाट।
युनिभर्सले लेखेको गर्दा।
पास किन्यो भने वर्षको तिमीलाई पहिला चाहिँ $800 कि कति पर्थ्यो पर पर्सन।
ए अँ।
तर वर्षैभरि जानु पायो कि।
त्यस्तो हुन्थ्यो।
त्यो त ठिक हो नि होइन? एकचोटि जाँदा 150 लिन्छ भनेपछि त।
हो।
त्यो भन्दैमा मान्छे दिनदिन त जाँदैन।
हो।
महिनाको दुईचोटि मात्रै गयो भने पनि पैसा असुल त भयो नि त मजाले।
अँ, हाम्रो नि युसिएफको आइडी कार्ड देखायो भने 50% डिस्काउन्ट हुन्छ सुन्थेँ मैले।
कति?
50% डिस्काउन्ट हुन्थ्यो अरे।
त्यो सही हो, थिम पार्क त्यसो भए त गयो 50%। उनीहरूलाई धेरै कुरा।
फेरि रोजिनालाई पनि हुने भए त अझ रमाइलो हुन्थ्यो।
उसलाई चाहिँ हुँदो रहेछ।
उसलाई हुँदैन क्या।
तर फ्यामिलीलाई नै दिनुपर्ने हो कि है।
अँ।
विकास भनेको विकास is synonymous to vlog.
अँ।
हामी अहिले यहाँ बोट चढ्दैछौँ विकास।
अँ, युनिभर्सल स्टुडियोमा।
घुमाएर तिम्रो देखाइदिन्छु ल। तिमी चाहिँ
युनिभर्सल स्टुडियोमा
के गर्न लाग्दैछौ अहिले?
बोटिङ चढ्दैछौँ।
यो बोटमा हामी स्कलरसिपमा चढ्दैछौँ।
अँ।
स्कलरसिपमा चाहिँ नो कमेन्ट।
Welcome.
विदेश जस्तो रहेछ, बुझ्यौ?
अँ, बल्ल अमेरिका जस्तो भयो है।
मान्छेहरू आउँछ नि, हो तिनीहरू त्यस्तोमा बस्छ।
ए।
अरू स्टेटहरूबाट आउँछ नि। बिच बिचमा बोटहरू राखिदिएर चाहिँ अब यो रेन्टहरू लिएर मान्छेहरू चाहिँ राति बस्ने, वाइन खाने, त्यही त।
ए, गेस्ट विङहरू सबै के के हो नि यिनीहरू?
अब यो सबै अब।
ए, राम्रो राम्रो होटलहरू रहेछ यहाँभित्र। This is so nice.
Moral obligation, moral obligation सक्दैन हो नि हो।
होइन भने।
म तिम्रो यताबाट खिचिदिन्छु ल।
मौसम पनि ठिक भयो।
मौसम त ठिक छ, गर्मी खानु परेन नि त।
ल।
क्राउड कति छ न।